Hello hello guys, welcome to my YouTube channel. धेरै दिनपछि फेरि म भ्लग बनाउँछु। भ्लग नबनाए नि 1-2 महिना हुन आँटिसक्यो। मैले फेरि नयाँ भ्लग ल्याउँदैछु। मेरो पछाडि चाहिँ दुईजना एक हल गोरु छ है। यो चाहिँ मेरो भाइहरू हो। ओइ हाई भन् यहाँ भ्लगमा।
हाई।
के हे अझ भन्न।
हाई।
हो ओइ एउटा गोरु यता आयो भन्।
हाई।
हो तिमीहरूले आज मलाई यत्रो भारी बोकाएको छैन गाइज।
Can you see me?
यो दुइटाले आज मलाई शनिबार पनि राम्रोसित घर बस्न दिएन, खालि कटारी हिँडेको हिँडेको गरेर। शनिबारको दिन बिदा थियो, त्यो दिन पनि यिनीहरू दुइटा आएर मलाई आज कटारी गरेर फर्किन्छ। हामी चाहिँ के भन्नु सोक्ला आइपुग्यो के अरे। ए यसले खानेकुरा देखाएको छ मलाई, देखा मलाई। ओहो कुरमुरे के हो यो चाहिँ भन् त यसको नाम।
यसको नाम
यसको नाम रे थाहा छैन र। मलाई यत्रो भारी बोकाएर यिनीहरूले हेर, ए हेर, ओ पानीमा पस्यो,
मिठो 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 यो मिठो मिठो चिज यो। यसको नाम दिदी, यसको नाम मिठो चिज
पानीमा पस्यो। यसको नाम चाहिँ मिठो चिज अरे। मेरो भाइले भनेको नाम नआउनु पनि केही छैन होइन।
ओ उतैनिर नि।
ल भन् के छ तिमीहरूको हालखबर, तिमीहरू गाउँबाट आएको कस्तो भइरहेछ भन्।
Can you see me? एकदम एकदम ठिकै छ।
एकदम ठिक छ। यो चाहिँ मेरो साइला अङ्कलको जेठा छोरा महेश भन्ने मान्छे हो। यो चाहिँ मेरो माइला अङ्कलको कान्छा छोरा मनोज। कस्तो भयो त तँलाई आज अनि तेरो यात्रा भन् माथिदेखि कस्तो नराम्रो भन्।
पाङ्गी हो। एकदमै नराम्रो। गाडी धेरै हल्लिएर बाटो सब बिग्रेको,
गाडी धेरै हल्लिएर गाडी बिग्रेर यसलाई तेरो भन् भाइ।
बाटो सब बिग्रेको। मेरो के मलाई त गाडीको बास्ना हर मिठो बास्ना आउँछ।
ओ यसलाई फेरि गाडीको बास्ना मिठो लाग्छ अरे, एउटालाई फेरि मन पर्दैन अरे। अहिले पनि अटोमा चढ्न नमानेर बल्ल बल्ल जबरजस्ती अटोमा चढाएर ल्याएको अनि आउँछ नि खरे त हेर्न है यस्तो।
यहाँनिर ठुलो आउँछ होइन यो भाइ। हेर्दा
र पछाडि आइज यहाँ।
hello,
hello तँलाई चाहिँ के हेलो भन्नु पर्ला है भाइ, ल भन्यो भने
hi, I'm friend name can see?
Hello, can you see me?
मेरो भाइको इङ्ग्लिस सुन्नुहोस् गाइजहरू, फेरि भन् त। ओइ त पनि बोल्दै इङ्ग्लिस खतरा बोल्यो यसले त। यो चाहिँ के गाउँको इङ्ग्लिस हो कि हजुर त त्यस्तो चाहिँ के गर्छ त।
गाउँकै हो।
गाउँको इङ्ग्लिस फेरि खतरा छ नि हाम्रो भाइको।
फेरि गाउँकै यस्तो दामी हुन्छ कि यस्तो दामी हुन्छ कि।
भन् गाउँको हालखबर के छ भन्। यिनीहरूले मलाई भारी बोकाएर हेर न गाइज, म मर्न आँटेँ, प्लिज बचाऊ।
How is doing?
हँ के अरे
Hello, can you see me?
ओइ खानेकुरा देखा, खानु खाउ न,
खाउँ
देखा भने हौ खाऊ भनेको के होइन। उयो चाहिँ खाऊँ कुरमुरे।
यो चाहिँ किडे मुडे
यिनीहरूले अब मलाई कुरमुरे खुवाउँछ है।
लामा।
त्यो चाहिँ बोक, यसले चाहिँ अब खुवाउँछ है। भाइहरू भएपछि यति हुनुपर्छ भन्नु भने मैले किनेको। भाइ बोकेर यस्तो खुवाउनु पऱ्यो, यसलाई न खुवाएन।
ओहो
खा अझै खा खा, मिठो पो हुँदो रहेछ त।
रहेछ त।
खाइ खा तिमीहरू पनि। कहाँ गएको यिनीहरूलाई त यस्तो पानी छ अहिले पस्ला छिटो आइज। भाइहरू भएपछि यत्तिको चाहिँ हुँदैन। म एक्लै हिँड्नु भने बाटोमा अहिले यिनीहरूलाई खुवाएको कस्तो आनन्द आम्मा सधैँ भइदिए त हुने। बस हौ तिमीहरू यता। ल भन त यता राम्रो कि माथि राम्रो?
हामीलाई यतै रमाइलो, यहाँको माथि उता रमाइलो हो।
यता रमाइलो हो। त झन् यहीँ पढ्ने भनेको त के छ विचार भन्।
मेरो विचार चाहिँ एकदमै नराम्रो छ।
किन यहाँ नपढ्ने हाई स्कुल?
यो हाई स्कुल चाहिँ स्कुल पढेर हामी श्रीमा
यहाँ नपढ्ने रे, चिसापानी जाने रे। तँलाई चिसापानी राम्रो?
हो, एकदमै राम्रो। So beautiful,
ओ इङ्ग्लिस जे हो त्यति इङ्ग्लिस त जानेछ। सो ब्युटिफुल, Ram Ram.
so beautiful,
लु सक्छ त कसैले यो घिसिङको, सक्छ त कसैले घिसिङको सन्तानलाई?
so beautiful. सन्तानलाई बाई बाई
ओ यसले थर्कायो गाइज मलाई, किन थर्काएको? धेरै पछि मैले भ्लग बनाएको, यसले मलाई थर्कायो, दाजुभाइले पनि मलाई थर्कायो।
थकान पुरानो गर्छ।
ओ पानी पर्न आइसक्यो गाइज, अर्को पनि निकाल, मलाई खाम खाम मन लागिसक्यो।
उठाउँ।
है अब हामी झोलुङ्गे पुल आइसक्यो, यति लामो छ नि यो पुल। साथीहरू हामी चाहिँ पुलमा आइपुग्यो। ए कति गल्यो कुद पुल।
फेरि मेरो मुटु थुल थुल।
अरे के रे, हेर कति लामो छ यो पुल। अरे यो चाहिँ मेरो दुईवटा दाजुभाइ है अगाडि हो, मलाई यहाँनिर बोरा बोकाएर यिनीहरू दुईजना चाहिँ अगाडि अगाडि फुपू घर त आउनु पाएको है, अगाडि अगाडि हिँडेको छ खुब। यिनीहरूलाई त के गर्नु र, पनि गर्ने हो त मलाई। ओहो के हो, माया माया सबैतिर माया। ए म नसक्ने बोरा बोकेर हात गल्यो। अहो
यहाँ त बलाङ
खाउनुभन्दा बरु बोरा बोक्दैन तिमीहरूलाई त। साथीहरू हामी चाहिँ पुलमै छौँ है, यो पुलै सक्दैन ऊ गरेर काम यति पर छ। यिनीहरू दुइटाले खाइ हिँडेर मलाई चाहिँ दिएन, यिनीहरूले दिएन गाइज, यिनीहरूले मलाई दिएन,
अहिले यो जम्मै ग्वाममै म खाइदिन्छु।
राम्रो राम्रोले मलाई दिएन। यिनीहरू हेर न मलाई छोडेर। ओइ यो बोक्नुपर्छ है तिमीहरूले पनि, म मात्रै सक्दैन बोकेर।
कुन देशमा बोलो मुलहरू मैले बगाउँदैन होला है,
बोल माया हृदय खोलेर बोल
बगाउँदैन है यो खोलामा।
बोले बोले
भन्। अनि त नि न 10 क्लासको विद्यार्थी, स्कुल बिदा भयो तिमीहरूको?
भयो।
कहिले लाग्छ?
22 गते।
22 गते।
या
अनि यसपालि एसी दिने विद्यार्थी कस्तो छ? एसी दिनु नपर्ने भने नि तैँले
यसपालि सिट दिनु नपाउने।
होइन गाइज? त्यो चाहिँ मेरो भाइ हो होइन, यसको चाहिँ उमेर नपुगेर 10 क्लासमा पढ्छ, यो उमेर नपुगेर यसले चाहिँ यसपालि एसी दिनु नपर्ने भयो, त्यही भएर यसको जिन्दगी मजा छ, यताउता हिँडेको स्कुल पनि जाँदैन अरे, त्यस्तै सुनेको थिएँ। त्यो चाहिँ हो कि होइन मलाई थाहा भएन होइन। अनि यो चाहिँ 6मा पढ्छ हेर्नु, यो 6मा पढ्ने मान्छे कति, ऐ त्यो रोल नम्बर कति हो?
6
हो 6मा पढ्ने मान्छेको 6 रोल नम्बर। अनि कतिवटा सब्जेक्ट हुन्छ भन्दा 6 क्लास पढ्ने मान्छे तिमीहरूको?
सब्जेक्ट।
7वटा। हो 7वटा, धन्न थाहा रहेछ है। त्यो सब मेरो भाइहरू जति अब दुईवटासँग भेट भयो, अस्ति एउटा तिनवटासँग भइसक्यो, अब बाँकी दुईवटासँग भेट हुन बाँकी छ मेरो।
कहाँ
अब दसैँमा घर गएपछि
माछा लाटन लाटो हुन्छ,
भेट हुन्छ होला। ओइ तिमीहरू मलाई लिन आएको हो?
लाटन लाटो हुन्छ माछा।
ओइ गोरुहरू
हो हो
हो
मलाई लिन आएको तिमीहरू?
हो लाग्छ
मेरो माया लाग्छ तिमीहरूलाई?
लाग्छ।
यी लाग्छ, मुखले भिडियो बनाउँदा ठिक्क पारेको होला।
ठिक्क भनेको के हो त्यो? फुच्चुङ भने
कति माया लाग्छ भन् त,
आमामामा
धेरै।
भन् त धेरै।
गर्नु सक्छ त्यो राप राप राप
र अनि भएको एउटा दिदीलाई नि त्यति माया गरेन भने त अनि बिजोग भइहाल्छ नि।
हो। त्यो चाहिँ अहिले ल्याएर यो दिदी ठिकान थाल्यो।
यस्तो यो हेर्दा मात्रै यस्तो यो बोल्नु त कम्ताको छ, हुन त घिसिङ कान्छाको नातिहरू त हो होइन।
हो म पनि त्यही खानदानको भन्नु।
भर्कन माछा
म पनि त्यही खानदानको घिसिङ कान्छाको नातिहरूलाई सक्छ त कसैले? तर सक्छ जस्तो लाग्छ। पढाइ भने जिरो। त अहिले तैँले बोक्छु भनेर हेर यत्रो मलाई बोकाएको, मेरो हिँड्न नसकेर यहाँनिर ढाँड खुस्किसक्यो। यो बोक ल, यो अब त्यसले बोक्छ है साथीहरू।
या
यता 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 बाटो यता। म चाहिँ एकछिन फ्री। कता जानु हुने आमा? यतै कता तिन तले हिँड्नु अगाडि।
हिँड्नु, म बिस्तारै हिँड्छु नानी।
ए हो ल, त्यसो भए हामी चाहिँ गएँ ल, बिस्तारै आउनु ल।
कहाँ हो घर नानी?
हाम्रो तिन तले नै हो।
कसको छोरी हो भन त?
हजुर मेरो घर चाहिँ पाहाड हो, लामादी।
कसको छोरी? पहाड कुन गाउँ? ए चिने चिने, माइलीको भदैनी।
अँ हो बजै। कता गएर आउनुभएको बजै?
म यहाँ पहाड दुब्ले घर।
ए ल ल बजै, अब तपाईँ बिस्तारै आउनुहुनु हो क्यारे।
खाउ दिदी।
ऐ हाम्रो भाइहरूलाई नि यस्तो खानु मन लाग्यो, यो खानु मन लाग्यो अरे के। ल यो छाता चाहिँ त। आज दिदीसँग भेट भएको अनि फुपूको घर आउनु पाएको। मेरो भाइहरू जतिको खुसी चाहिँ आज कोही पनि छैन होला है। कडारी यत्रो घुमाएर ल्याएको, त्यही भएर अब म सपिङ गरिदिएँ है।
यो चाहिँ कता?
ओइ सपिङ गर्ने नगरिदिनु भन् दसैँको। हँ गरिदिनु है त भन् त, गरिदिनु नगरिदिने
ए हे, त्यो सपिङको त कुरै नगर्दा हुन्छ, यस्तो धेरै सपिङ गर्छु कि।
कति सबै किनिदिने मलाई। हेर यस्तो माया गर्ने भाइहरू छ मेरो, एउटा मात्रै दिदी हुनु पनि आनन्द छ। बिस्तारै खोल, अहिले भुइँभरि होला नि। एउटा चाहिँ उहाँ अगाडि भारी बोकेर आएकोमा फुरुक फुरुक उफ्रिँदै तिमीहरू त कलङ्कै होस् कि क्या हो, सबै खाएको छिटो खाइसक्यो त। सँगै खाएको मैले आधीकै पनि खाएन, यिनीहरूले खाएर पनि मलाई अर्को ए दिदी भन्दैछ। राम राम। ए यसले खाइसक्यो रहेछ है। बमेट आउन आँट्यो अनि अटाउन जाने मान्छे त छिटो खाँदो रहेछ। के हो कुरो? राम राम। एकछिन है पानी बनाएको
कस्तो मिठो।
हो, त्यही भएर मलाई भोलि किनिदिए ल मेरो भाइ। बिचरा हेर यस्तो भारी बोकिराख, ठिक्क पऱ्यो। अलिक पछि आउनु नि त्यसलाई 9 बजीतिर आयो है भनेको त हतार हतार आज आएर मलाई घर पनि पठाउनु दिएन यिनीहरूले, जहिले हिँड्न आयो। कहिले खाएको हौ? फ्री छाता यसले बोक्छ, भारी यसले बोक्छ। ठिक छ नि ब्रो?
ठिक छ।
ब्रो ठिक छ नि?
दर चाहिँ खै त बिर्स्यो? दर चाहिँ खै?
क्रिम। त्यो दर भनेको ब्रदर सर्टकट के, आफ्नो स्टाइल। मेरो स्याक मेरो के अरे भन्छ नि त्यही हो।
मेरो लुक्स, मेरो स्टाइल, मेरो स्टाइल।
त्यो हेलो गाइज, हामी चाहिँ कुद्दैछौँ है पानी परेर। ओए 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 पानी पर्न आँटेछ। ओ बिचरा मेरो भाइले एउटा हेर्नु न त्यो भारी बोकेर कुदेको। ओए ओए
म चाहिँ
तरकारी बोकेर
कुदिरहेछ। ओ
मलाई पनि आउने। ए म पनि बुझिरहेको छु यहाँ खाएको।
ए यस्तो जग्गा पानी पर्छ आउँछ जान्छ, बिस्तारै जानुपर्छ ल।
ल
सो गाइज भ्लगलाई चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्दै गर्नु होला। मैले धेरै पछि ल्याएको छु है यो भ्लग, यो पनि टाइम नै मिल्दैन अरू बेला, आज भोलि त्यही भएर टाइम बनाए त मिल्थ्यो होला नि, म खासै बनाउँदिनँ होइन, नरिसाउनु होला है। अनि ओ भाइ यो मेरो भ्लग हेर्दै गर्ने मान्छेलाई के भन्न चाहन्छस्?
म सबैले माया गरिदियोस्।
सबैले माया गर्दै यो भिडियोलाई अनि
सब्सक्राइबर हो कि फाइबर गरिदियोस्, सब्सक्राइब गरिदियोस् अनि
सब्सक्राइब भन्नु बिचरा गरिदिनु होला मेरो दिदीको भ्लगलाई, भन्न कि गरिदियोस्
गरिदिनु मेरो दिदीको ब्लगलाई
हो। अनि भ्लग कि भ्लग हौ ए जे होस् राम्ररी बोल्दा ल भन्नुहोस्।
भ्लग।
भारी बोक्ने मान्छे, अटोमा नचढ्ने मान्छे, धेरै खाने मान्छे भनिदिनुहोस् तपाईँ के भन्न चाहनुहुन्छ?
यो भ्लगको चाहिँ धेरै माया गरेर लाइक सब्सक्राइब गरिदिनु होला।
हो त्यति मात्र भन्ने ल गरिदिनुहुन्छ। मेरो साथीहरू त्यति धेरै माया गर्नुहुन्छ के, त्यो भएर टेन्सन नगरिदिनुहुन्छ। अहिले चाहिँ गुडुङ गुडुङ आएर हामी चाहिँ हजुर के बोक्नु र यसो यिनीहरूले पाहाडबाट
तरकारी।
त्यो तरकारीहरू ल्याएको रहेछ, त्यही बोक्या हो। मेरो स्वर चाहिँ फेरि ल्याएको रहेछ अरे क्या, तरिका के के बोलो बोलो गडाङ गुडुङ आइरहेछ। हामी चाहिँ तिन तले आइपुग्न आँट्यौँ है साथीहरू, पानी परेर झन्डै तल गरौँ भएन भन त मेरो भाइ।
गर्मी कति भएको छ?
गर्मी भए यहाँ गर्मी कि पाहाडमा गर्मी?
के गर्ने त आचु खाङबारी भयो।
यहाँ गर्मी आछु खङ्बारी, आछु खङ्बारी।
पहाडमा गएर पनि सुख छैन, सहरमा गएर पनि सुख छैन।
ल
पहाडमा धेरै जाडो।
अनि कति छ पढाइ भन्दा?
पढाइ
रोल नम्बर 6 भन्छ, कहाँ पुगेको?
यस्तो राम्रो छ कि यस्तो राम्रो छ।
राम्रो छ। अनि अस्ति फर्स्ट टर्मको इक्जाममा के भयो भन्दा?
First exam Pass.
fail.
Missing fail.
चप।
फेल भयो जस्तो लाग्यो मलाई।
पास।
ऱ्याङ्क कति आयो भन् त लु?
Roll number 11।
अनि त्यो 6 भएको मान्छेमा 11मा पुग्छ?
अनि अहिले थोरा मान्छे आएको छ, 22 जना छ त, 9 जनामा।
अन्त 9 जना 5 क्लासमा 9 जना 22 जना। तँभन्दा ट्यालेन्ट त पढ्नुपर्छ, पढ्छ पर्दैन भन्।
म
अब यो साल 6 रहेछ, अब 3 ल्याउने गरी पढ्छस् कि पढ्दैनस् भन्।
मान्छे बेटी ए मान्छे
ओइ मान्छे अगाडि बेइज्जत होइन क्या भन्छ। अरू 7मा जाँदा 6 3 3मा।
यसपालि म टक्राके म 6देखि 6 6 6 6मा 3 घटाउँदा कति हुन्छ त्यति ल्याएरै छाड्छु।
ए
अनि धनेको होइन रोल नम्बर होइन 19 थियो होइन, 5 रोल नम्बर ल्याएछ
अनि त्यो ट्यालेन्ट त्यो कहाँको?
उताको टामडाँडा।
त्यो ट्यालेन्ट छ नि त, होला नि त।
ट्यालेन्ट नै छैन।
तर त अब स्कुल जाने भनेपछि
त्यसले थोरा त्यो ल्याउँदैन छिटो राम्रो राम्रो राम्रो।
ए चिट। त्यसो भए चाहिँ म के बोलिनँ है यस विषयमा, होइन गाइज, होइन।
माछा मार्न गइरहेको छु।
आमामा माछा मार्न। सो साथीहरू, हामी चाहिँ तिन तलेको यो के भन्छ अरे, यहाँ तल आइसक्यौँ है। तिमीहरूलाई खुसी भएको होला है तिन तले आउनु पाएको पहाडमा, अति खुसी, अति खुसी।
खुसी मात्र हो त, अति नक्रो खुसी।
अनि तेरो के छ हालखबर?
मेरो
त नि बिहान रुँदै रुँदै आएको भन्थिस् त, के हो?
रुँदै रुँदै म रुएँ।
मैले त्यस्तै त्यस्तै सुनेको थिएँ है, के हो खासमा कुरा होइन, मलाई थाहा छैन, त्यही पनि हतारले रुएको अरे के। पैसा कति लान्छ? ए म लाँदिनँ भन्छु भनेर घरि त्यस्तो भन्ने अरे, घरि 2500 दिनु न भन्ने अरे।
मैले 2500 दिन भन्ने मम्मीलाई पनि दिएको
ए त्यस तेरो मम्मी अलिक बुझ्ने रे।
यस्तो यहाँ छ कि त्यस्तो
हेर बिचरा मेरो भाइ, मेरो भाइ कस्तो भइरह भन्
के एकदम रमाइलो।
है, भारी बोक्नु परेको छैन। अघि मैले त्यत्रो तलबाट बोकेको, त पनि बोक्न, अझ झन् कटारीबाट पो आउनु बोक्दै आउने भन्दा अटोमै नचढ्ने, जबरजस्ती अटोमा चढाएर ल्याएको यसलाई।
खेतालेर
तिमी यसले भाडा तिर्नु परेको होइन कि, म आफैले तिरेको दिदी भएर।
Hello, can you see me?
ओइ त साँच्ची गीत गाउँछस्, गीत गा न एउटा, गा त,
अरे गीत गाउन मन
ओहो मेरी आमै दिदीले कति यो के जाति बनाएको हो।
गीत गा न। हेर कस्तो राम्रो गीत गा, गा त ओइ, तैँले राम्रो गीत गाउँछस्, तेरो स्वर राम्रो छ, गा न।
गाउँदैन।
न भाइरल भएर फेरि तेरो पनि मार्केट खान्छ कि मैले मार्केट। गीत गा फेरि, गीत गा। अँ बाजे पर्दो रहेछ घरिघरि। मुस्कान तिम्रो देखेपछि ओइ ओइ ए नलडै, घर छेउमा आएपछि नलड, यत्रो बाटो हिँडेर आयो नलडै।
त्यहाँ चाहिँ अटोग्राफ
दिदीले लडाउँदै लडाउँदै कुट्दै आयो भन्ने नभन है।
यति
ओइ गीत गा न, गीत गा, एउटा गीत गा त, बोर लाग्यो क्या, अझै थुप्रो बाइक छ माथि पुग्नलाई। एउटा गीत गा न तेरो गीत।
अब हाम्रो मम्मी जस्तो छ
तेरो मम्मी होइन क्या यहाँ, तेरो मम्मी कहाँबाट झन्डै झन्डै त्यस्तै छ।
हेर त,
भएर
गीत गा त एउटा।
लगेर ठ्याक्कै
अँ क्या आज मेरो यो हात चाहिँ कस्तो कस्तो गलिरह, यो बोकेर हजुर ए यिनीहरूलाई लिएर आएको म्याम, दाजुभाइ मेरो यिनीहरूलाई लिएर आएको म्याम। I हिँड्दा हिँड्दा मनिलाई चाहिँ ए गीत गा न हौ,
के गीत गाउनु, गीत
एउटा गीत गा त। ए म चाहिँ कुन गीत गाउँछ भन्दा एउटा
यसले यो भाग्यमा फोटो
नै त्यो होइन, अर्को त्यो कमल कमल के पो नाम।
कमल बदनको झोका फुटेको पानीको पोका भन्ने ठट्टा गीत
अँ ल त्यही गा, ल गा।
त्यो चाहिँ होइन, त्यो चाहिँ
ए छिटो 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 गा, छिटो गा, खै त्यो म बोक्छु ले।
कमल बदनको झोका टेपो पानीको पोका अब खोलिदेऊ मनको ढोका
मसिनो तबोक तले। हो यस्तै हुनुपर्छ है मान्छे। आमा यसले गएको हेर्न फेरि यो।
ढोका भन्ने गीत क्या।
ल गीत छिटो। ए ल ल गीत गा,
उता देखा।
ल ल गीत गान पहिला। आई एक ठाउँ चाहिँ गीत गा।
सुरुमै अन्त
ए बिस्तारै गीत गा, बिस्तारै गीत गाउनु त। ल कस्तो अल्छी लागेको हिँड्दा हिँड्दा। म पनि मेरो भाइको गीतमा तल किन चाहियो पसल?
पसल कहाँ हो अरे? यतातिर पसल कहाँ अरे दिदी?
पैसा पैसा धेर छ अनि छ नि त्यहीँ बस बाटोभरि।
त्यो होइन, त्यो पसल चाहिँ कहाँ हो? ऊ यता कहाँ छ?
ए
ठुलो घर अलि यतातिर ऊ त्यो हुँदैन त्यो हामी उहाँपट्टि कता पुग्ने बेलामा त्यो उतोहरूले हाई बाई भनिरहेको
अघि ऊ त्यो हो के? गीत गा। ए दिदीले भनेको मान त बिचरा यत्रो भाइ बोलेर के गीत गर्नु होइन। तर भोलि होइन, अहिले यहाँ अहिले हाल्नुपर्ने गीत गा।
ल ल ल भोलि
भ्याउँदैन भन
होइन, भोलि भोलि भोलि,
गीत गा छिटो गा त।
भ्याउँदैन भन।
आजलाई बिदा,
ओके बाई बाई। त्यसो भए बाई।
बाई मेरोलाई पनि
अब हामी चाहिँ नगीत गाउने, हामी तिन तले पनि आइसक्यो, घर पनि आइपुग्नु आँटिसक्यो।
अब भोलि भर्खर।
अब भोलिको अर्को भ्लगमा गीत गाउने छ नि, तर दासा झारेर गर्छु म। ल बाई बाई बाई।
बाई।
Bye bye.
अघि सुरु गर्दा हाई भन्ने, अब बाई।